नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई बागमती प्रदेश लोकसेवा आयोगले सहायक पाँचौं जुन चाहिँ नायब सुब्बा सरहको विभिन्न पदहरूमा अप्राविधिकतर्फ प्रशासन लेखा र प्राविधिकतर्फ पनि स्टाफ नर्स, याचेदेखि लिएर सिभिल सब इन्जिनियर, कृषितर्फ, भेटनेरीतर्फ, फरेस्ट्रीतर्फ सबैतिर भ्याकेन्सी खुलाइसकेको छ। यो वर्ष 2082 सालको लागि ठुलो सङ्ख्यामा खुलाएको छ है। उक्त भ्याकेन्सीको लागि तपाईँले अनलाइनबाट एप्लिकेसन दिनुपर्ने हुन्छ। सो तपाईँ जुनसुकै प्रदेशको, नेपालको जुनसुकै ठाउँको नागरिक भए पनि तपाईँले एप्लिकेसन दिन मिल्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। सो त्यसको लागि चाहिँ लोकसेवा आयोग बागमती लोकसेवा भनेर सर्च गर्नुहोस् है। तपाईँले गुगलमा आएर बागमती लोकसेवा भनेर सर्च गर्नुहोला। बागमती लोकसेवा भनेर सर्च गर्ने बित्तिकै फर्स्टमै तपाईँको प्रदेश लोकसेवा आयोग बागमती प्रदेश भनेर आउँछ। यो फर्स्टमै आउने वेबसाइटमा तपाईँले क्लिक गर्नुहोला। सुरुमा यहाँ चाहिँ नोटिसहरू देखाउँछ, यसलाई चाहिँ तपाईँले सिम्पली इन्ट्री गरिदिनु भयो र यहाँ चाहिँ अब रातो झिमिक झिमिक र यो चाहिँ के गरेको छ, निलो चाहिँ झिमिक झिमिक गरिरहेको छ। अनलाइन एप्लिकेसन भन्ने अप्सन छ है। अनलाइन एप्लिकेसन भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यदि क्लिक गर्ने बित्तिकै अब तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ। सुरुमा तपाईँले यो सिस्टममा आफूले आफूलाई रजिस्टर दर्ता गर्नुपर्छ है। सो यो निलोमा लेखिएको दर्ता गर्नुहोस्मा क्लिक गरेर आफ्नो नागरिकता चाहिँ अगाडि राख्नुहोला है। यो फर्म भर्ने बेलामा जहिले पनि हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि यो स्टार लागेको चाहिँ कम्पलसरी भर्नुपर्छ र स्टार नलागेको जस्तो यहाँ चाहिँ के मलाई धेरैले सोध्नुहुन्छ राष्ट्रिय परिचय पत्र नम्बरै छैन मसँग भन्नुहुन्छ, त्यो चाहिँ तपाईँले हाल्नु पर्दैन है, त्यसलाई स्किप गरिदिँदा हुन्छ। त्यसपछि अब नागरिकता जारी भएको जिल्ला भनेको तपाईँले कुन नागरिक जिल्लाबाट ठाउँबाट नागरिकता बनाउनु भयो त्यो राख्ने हो। त्यसपछि नागरिकता जारी मिति भनेको चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ है। सिम्पली यति गरेर तपाईँले चाहिँ यहाँ इमेल आइडी पनि आफूले प्रयोग गर्ने इमेल आइडी हानिदिनु भयो र बुझाउनुहोस्मा क्लिक गरिदिनु भयो भने तपाईँको इमेलमा चाहिँ आइडी र पासवर्ड आउँछ है, जिमेल आइडी र पासवर्ड आउँछ। त्यसपछि अब यहाँ लगइनमा जानुहोस् है। लगइनमा गएर फेरि आफ्नो युजर नेम, मैले चाहिँ ज्ञान 6 राखेको छु, आफ्नो युजर नेम र पासवर्ड हानिदिनुहोस् तपाईँको जिमेलमा आएको है। त्यसपछि त्यहाँ चाहिँ क्रिएट न्यू पासवर्ड हुन्छ, नयाँ पासवर्ड क्रिएट गरेर यसरी लगइन गर्दाखेरि तपाईँको अगाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ। अब यहाँ हेर्नुभयो भने अहिले कुल रिक्त पदहरू भनेको 705 जनाको लागि भ्याकेन्सी खुलेको रहेछ। विभिन्न 19वटा पदहरूमा भ्याकेन्सी रहेछ है, यो कुरा ख्याल गर्नु पर्यो। अब सुरुमा अब तपाईँले के केमा रहेछ भनेर हेर्न सक्नुहुन्छ है। सामान्य प्रशासन, राजस्व, सिभिल, मेकानिकल, इलेक्ट्रिकल, यो त्यसपछि अब यो सबै शिक्षातर्फ, त्यसै गरी चाहिँ अब दोस्रो पेजमा हेऱ्यो भने चाहिँ अब स्वास्थ्यतर्फ पनि जनरल नर्सिङमा, फार्मेसीमा, रेडियोग्राफीमा विभिन्न पदहरूमा छ है। यति गरिसकेपछि अब तपाईँको फर्स्ट काम भनेको के हो भन्दा यो तिनवटा लाइन छ नि, यो मेनु बार भन्छ यसलाई। यसमा गएर मेरो प्रोफाइल भन्ने सेक्सनमा क्लिक गर्ने है। मेरो प्रोफाइल भन्ने सेक्सनमा गएर अब तपाईँले चाहिँ नागरिकता अगाडि राख्ने आफ्नो र सबै इन्फर्मेसनहरू भर्ने है। आफूले चाहिँ के के आफ्नो इन्फर्मेसनहरू सबै भर्ने। यो स्टार लगाएको चाहिँ रातो स्टार लगाएको अनिवार्य भर्नुपर्छ, यो कुरा ख्याल गर्नुहोला। हजुरबुवाको नाम नेपालीमा लेख्ने, पति पत्नी भए लेख्ने, नत्र नलेख्ने, विवाहित हो भने तपाईँ होइन। त्यसपछि फेरि यसलाई के गरिदिने, नेक्स्ट गरिदिने है। यसलाई नेक्स्ट गरिसकेपछि तपाईँ अतिरिक्तमा जानुहुन्छ। यहाँ चाहिँ जात आफ्नो के हो लेख्ने, धर्म के हो लेख्ने, रोजगारी लेख्ने, मातृभाषा लेख्ने, अरू सबै इन्फर्मेसनहरू लेख्ने, यो सबै जानिहाल्नुहुन्छ। त्यसपछि स्थायी ठेगाना लेख्ने र शिक्षा लेख्ने बेला, शिक्षाको भर्ने बेलामा चाहिँ तपाईँको समस्या हुनसक्छ है। मेन कुरा भनेको शिक्षामा आएर अब नयाँ थप्नुहोस्मा क्लिक गर्ने हो। नयाँ थप्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ देश लेख्ने, त्यसको देश सिलेक्ट गर्नु पर्यो है, यहाँ कुन देशबाट हो तपाईँले पढेको। त्यसपछि चाहिँ विश्वविद्यालय बोर्डको नाम लेख्ने, शैक्षिक उपाधि लेख्ने र यहाँ चाहिँ अब डकुमेन्टहरू अपलोड गर्दाखेरि जहिले पनि पिडिएफ बनाएर अपलोड गर्नुपर्छ है। तपाईँसँग फोटोमा, इमेजमा, फर्मेटमा पिएनजी फर्मेट अथवा चाहिँ जेपिजी फर्मेटमा हुन्छ, त्यसलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर यहाँ ब्राउजमा क्लिक गरेर अपलोड गरिदिने हो। फर्स्टमा चाहिँ मार्कसिट पर्यो तपाईँको, एसईको हालिदिनुहोस्। त्यसपछि चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर हालिदिनुहोस्। अब यो समकक्षता भनेको चाहिँ इक्विभ्यालेन्स सर्टिफिकेट हो, त्यो तपाईँले बाहिर पढ्नु भएको, कतै पढ्नु भएको हो भने चाहिँ त्यो हाल्ने हो, नत्र पर्दैन है। त्यसपछि यो बुझाउनुहोस्मा क्लिक गर्नु है। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि अब एसईको हाल्नुभयो। त्यसपछि अब तपाईँले प्लस टूको हालिदिनुहोस् है। तपाईँले पाँचौँ तहको लागि चाहिँ प्लस टूसम्मको हाल्दा हुन्छ। ब्याचलर मास्टर गर्नुभएको छ भने तपाईँले नहाल्दा पनि केही फरक परेन। र अब टेक्निकल पढ्नु भएकोहरूले चाहिँ एससीको हाल्ने र आफ्नो डिप्लोमाको 3 वर्षे सर्टिफिकेटको अथवा ब्याचलरको के मास्टर के गर्नुभएको छ त्यो चाहिँ सबै हालिदिने है। ए नयाँ थप्नुहोस्, नयाँ थप्नुहोस् गरेर हाल्ने है। त्यसपछि चाहिँ अब तालिम गर्नुभएको छ भने तालिम हाल्नु पऱ्यो। व्यावसायिक परिषद चाहिँ तपाईँको लाइसेन्स हो, स्वास्थ्यतर्फको साथीहरूले चाहिँ हाल्नु पऱ्यो तपाईँको लाइसेन्स अनिवार्य। त्यसपछि अनुभव हाल्ने, कागजात हाल्ने र पूर्वावलोकन भनेको चाहिँ यो सबै कुराहरू केही मिस्टेक छ कि छैन भनेर चेक गर्ने हो है। यदि चेक गरिसकेपछि अब तपाईँको काम भनेको फेरि तिनवटा लाइनमा आउने, तिनवटा लाइनमा आएर चाहिँ रिक्त पदमा क्लिक गर्ने है। रिक्त पदमा क्लिक गरिसकेपछि मानौ अब तपाईँले चाहिँ प्रशासन लेखातर्फै सहायक पाँचौँमा फर्म भर्दै हुनुहुन्छ भने खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र, अपाङ्ग, दलित, थारू भनेर रहेछ यहाँ। यसमा चाहिँ अब विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने है। यति गरेर अब यहाँ चाहिँ तपाईँले एप्लाई गर्न मिल्छ, एप्लाईमा क्लिक गरिदिने र कनेक्ट आइपिएस ई सेवा खल्तीबाट पेमेन्ट गरिदिने है। यसरी यो फर्म भर्ने। तपाईँलाई फर्म भर्दाखेरि केही समस्या भयो भने हामीलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ र हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ है। यो प्रशासन लेखाको पाँचौँ तहको जम्मा 5000 छ फुल कोर्सको फी। 5000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, first paper, second paper, third पेपरकै पढाइ हुन्छ। त्यसपछि चाहिँ अब नर्सिङको, त्यसै गरी सिभिल सब इन्जिनियरको सबैको पढाइ हुन्छ है हाम्रोमा, एचएको। र पिडिएफ नोट मात्रै चाहिन्छ मलाई भन्नुहुन्छ भने पनि हामीले पिडिएफ नोट पनि उपलब्ध गराउँछौँ। सो तपाईँले भिडियोमा डिस्क्रिप्सनमा हामीले चाहिँ राखिदिएका छौँ हाम्रो फेसबुक, इन्स्टाग्राम, वाट्सएपको डिटेल, हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। र अब तपाईँलाई मल्टिपल चोइस क्वेसनहरू, एमसिक्यूहरू, जिके क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट रहेको छ यो gyanmarg.com, गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा आएर मोडल क्वेसनहरू हामीले राखिदिएका छौँ है त। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.